जय श्री हरि, जय श्री कृष्ण। दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको कार्तिक महिनाको सिंह राशिको राशिफल लिएर आएको छु। सिंह राशि हुने महानुभावहरूका लागि यो कार्तिक महिना के कस्तो रहनेछ, तपाईको भाग्य परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ, समग्र राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् भने तपाईहरूले कमेन्ट बक्समा कमेन्ट राख्नुहोस्, हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, तपाईहरूको यो कार्तिक महिना विशेष सिंह राशिका लागि के कस्तो बन्दैछ, कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन र यात्राका दृष्टिले के कस्तो रहनेछ, कुनै क्षेत्रमा नराम्रो समस्याहरू आउँदैछ भने के कस्ता उपाय गरेर अगाडि बढ्ने, त्यो भनेको लकी अङ्क, लकी कलर र विशेष डिरेक्सन कुन राम्रो हुनेछ, यी समग्र पक्षलाई समेटेर राशिफल तयार गरेका छौँ। र यो कार्तिक महिनामा ग्रह गोचर अवस्था के कस्तो रहनेछ त्यसको छोटो जानकारी लिइहालौँ। र सिंह राशिका लागि यो कार्तिक महिना सूर्य ग्रह तपाईको राशिबाट तेस्रो भाव पराक्रम भावमा जानेछ। त्यस्तै मङ्गल ग्रह 6 गतेसम्म दोस्रो भावमा, त्यसपछि तेस्रो भाव पराक्रम भावमा जानेछ। त्यस्तै बुध ग्रह 15 गतेसम्म दोस्रो भावमा, त्यसपछि तेस्रो भावमा जानेछ। त्यस्तै शुक्र ग्रह तपाईको राशिबाट विशेष 14 गतेसम्म चौथो भावमा, त्यसपछि पाँचौँ भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्नेछ। यिनै ग्रह गोचरीय आधारमा हामीले राशिफल तय गरेका छौँ। आउनुहोस्, प्रवेश गरौँ राशिफलतर्फ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2078 सालको कार्तिक महिना के कस्तो रहनेछ परिचर्चा गरौँ। सिंह राशिका लागि तपाईको कर्मक्षेत्रका दृष्टिले यो महिना सूर्य मङ्गलको गोचर प्रभाव सकारात्मक देखिन्छ। यो महिना नोकरी काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। नयाँ रोजगारीका लागि अवसरहरूको खोजी गर्दै हुनुहुन्थ्यो भने यो महिना केही रोजगारीको अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईभित्र रहेको शक्ति, साहस, जोस, जाँगरको सदुपयोग गर्दा कार्यक्षेत्रमा सफलता मिल्न सक्ने देखिन्छ भने सामाजिक कार्यको क्षेत्रमा यो महिना मान सम्मान प्राप्त गर्न सक्ने, सफलता मिल्न सक्ने समय रहेको छ। मेडिकल, सेना, पुलिस, IT, प्राविधिक, सरकारी जन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यो महिना विशेष लाभांश प्राप्त गर्न सक्ने महिना रहेको छ। कृषि पशुधनको क्षेत्रमा हुनेहरूका लागि भने यो महिना 15 गतेसम्मको समय लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसपछिको समय अलि बढी सङ्घर्ष गर्नुपर्नेछ। राजनीति क्षेत्रमा हुनेहरूका लागि उच्च मूल्याङ्कन हुन सक्ने, पद प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ भने विशेष सहयोगी र सहकर्मीहरूबाट पनि तपाईको काम कार्यको क्षेत्रमा सहयोग प्राप्त गर्न सक्ने महिना बन्नेछ र राम्रो साथीहरूको सङ्गत बढ्न सक्ने समय रहेको छ। उच्च व्यक्तिहरूबाट पनि यो महिना साथ सहयोग प्राप्त गर्न सक्ने देखिन्छ। गरेको कार्यमा जस मिल्न सक्ने समय हो। मान सम्मान बढ्नेछ भने यो महिना प्रतिस्पर्धाको क्षेत्रमा पनि विजय हासिल गर्न सक्ने समय रहेको छ। यो महिना तपाईको काम कार्यको क्षेत्रमा आफू पनि लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। कार्य दृष्टिले तपाईका लागि फलदायी समय रहेको छ भने कुनै पनि न्यायिक कार्यको क्षेत्रमा, मुद्दा मामिलाहरूको क्षेत्रमा हुनुहुन्छ भने पनि यो महिना शुभ खबर प्राप्त गर्न सक्ने, जित हासिल गर्न सक्ने महिना बन्नेछ। यो महिना भाग्य र परिस्थितिले साथ दिन सक्ने समय रहेको हुँदाखेरि तपाईले मेहनत गरे अनुसारको प्रतिफल सकारात्मक बन्ने हो। आफ्नो क्षेत्रमा लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। र अब व्यापार व्यवसायको दृष्टिले हेर्दै गर्दा यो महिना लाभदायी समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा नयाँ लगानीका लागि पनि राम्रो हो र गरेको लगानीबाट पनि फाइदा लिने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्नेछ। यो महिना सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि विशेष लगानी गर्दै हुनुहुन्छ भने 15 गतेसम्मको समय तपाईका लागि सकारात्मक बन्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट पनि तपाईको आय इन्कम पक्ष राम्रो नै बन्न सक्ने, लाभ प्राप्त गर्न सक्ने महिना रहेको छ। आर्थिक दृष्टिले यो महिना तपाईको इन्कम पक्ष राम्रो गर्दै जान सक्ने, तपाईको कार्य र व्यावसायिक दुवै दृष्टिले तपाईको आय इन्कम सकारात्मक बन्दै जानेछ भने अपुरा कारोबारहरूलाई तपाईले मिलाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। यो महिना शिक्षा क्षेत्रका दृष्टिले हेर्दै गर्दा विद्यार्थी वर्गहरूका लागि पढाइमा केही लगनशील भएर बढ्न सक्ने समय रहेको छ भने कुन विषयमा बढ्ने भन्ने कुरामा थोरै सामान्य दोधारपनहरू भने रहन सक्छ र तपाईले धैर्य भएर निर्णय गर्ने कोसिस गर्नुहोला। आफूभन्दा जान्ने बुझ्ने अग्रज व्यक्तित्वको सरसल्लाह लिएर पनि बढ्ने कोसिस गर्नुहोस्। आफूसँग भएको क्षमतालाई तपाईले पहिचान गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने पढाइमा मेहनत गर्दा तपाईको प्रतिफल सकारात्मक बन्दै जान सक्ने, पढाइमा जागरुकपनका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। परीक्षा प्रतियोगितामा सफलता मिल्न सक्ने समय नै देखिन्छ। स्वास्थ्य पक्षका दृष्टिले हेर्दै गर्दा यो महिना तपाईको सन्तानको स्वास्थ्यमा केही सुधार आउन सक्ने समय हो। तपाई आफैमा पनि बीपी हाई जस्ता कुराहरूमा केही कन्ट्रोल गरेर बढ्ने समय रहेको छ। आफूले पनि सामान्य योगा व्यायाम गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। दीर्घ रोगीहरूका लागि पनि यो महिना सामान्य स्वास्थ्यमा सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्षका दृष्टिले तपाईका लागि यो महिना सकारात्मक बन्दै जान सक्ने देखिन्छ। पारिवारिक जीवनका दृष्टिले तपाईका लागि यो महिना शुक्रको गोचर प्रभाव सकारात्मक रहेको छ। त्यसैले गर्दा दाजुभाइ दिदी बहिनीसँग मेलमिलापपूर्ण वातावरणमा अगाडि बढ्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने, खुसीको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ भने पितासँगको साथ सहयोग सरसल्लाह सुझावहरू तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईका इष्ट मित्र छर छिमेकमा पनि सहयोगी भावना बढ्नेछ, नजिकपन बढ्न सक्ने, रमाइलो क्षेत्रमा सरिक हुन सक्ने समय पनि रहेको छ भने पारिवारिक जीवनका दृष्टिले तपाईका लागि यो महिना सकारात्मक नै देखिन्छ। अब लभ लाइफका दृष्टिले हेर्दै गर्दा प्रेम जीवनमा यो महिना विशेष बिग्रिएको सम्बन्धलाई समेत सुधार गर्दै जान सक्ने समय रहेको छ, किनभने शुक्रको गोचर प्रभाव तपाईको राशिबाट पाँचौं भावमा रहनेछ। विशेष 14 गते पछिको समय शुक्रले राशि परिवर्तन गर्दै गर्दा सम्बन्धलाई सुधार गर्दै जान सक्ने, भएका मन मुटावहरूमा सुधार आउन सक्ने समय रहेको छ। नजिकपन बढ्न सक्ने समय पनि रहेको छ भने प्रेम जीवनका दृष्टिले राम्रो बन्दै जान सक्ने समय हो। र अब वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि सामान्य उतार चढावको स्थिति रहे तापनि त्यस्तो ठूलो नकारात्मक असर नै देखिन्छ भन्ने चाहिँ होइन। वैवाहिक सम्बन्धमा पनि साथ सहयोगमा बढ्न सक्ने समय रहेको छ। तपाईको प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धलाई राम्ररी अगाडि बढाउनका लागि समय खर्चिने प्रयास भने गर्नुहोला। सम्बन्ध सकारात्मक बन्दै जान सक्ने समय हो भने तपाईले यो कार्तिक महिनालाई राम्रो बनाउनका लागि आफ्नो घरको उत्तर पूर्व भागमा आफूलाई प्रेरणा दिने पुस्तक राख्नुहोस् र केही प्रेरणादायी व्यक्तिहरूको तस्बिर राख्नु राम्रो हुनेछ। र पुस्तक राखिसकेपछि तपाईले केही समय मिलेसम्म त्यो पुस्तकको अध्ययन पनि गर्नु राम्रो हुनेछ। र तपाईले दैनिक रूपमा काँसको भाँडामा खाने गर्नु राम्रो हुनेछ। सुनको प्रयोग गर्दा यो महिना केही राम्रो लाभ बन्न सक्ने समय रहेको छ भने यो महिना चन्द्र गोचर अनुसार तपाईका लागि केही नराम्रा दिनहरू कुन कुन रहेका छन् भने 11 गते, 12 गते, 20 गते मध्यम, 21 गते, 29 गते र 30 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन चन्द्र गोचर अनुसार। र अन्य दिनहरू तपाईका लागि केही कति कुराले राम्रो रहेको छ। जान्नका लागि हाम्रो च्यानलबाट दैनिकमा साँझ 5:30 बजे दैनिक राशिफल अपलोड गर्ने गरिन्छ। त्यो राशिफल हेर्दा सुन्दा तपाईका लागि राम्रो हुनेछ। हेर्न सुन्न नभुल्नुहोला। यो महिना कुनै पनि लटरीजन्य कुराहरूमा तपाई सामेल हुँदै हुनुहुन्छ भने तपाईका लागि यो महिनाका लागि भाग्य अङ्क 2 अङ्क रहेको छ र शुभ रङ रातो रङ रहेको छ। र रातो रङको आफ्नो कार्य व्यावसायिक क्षेत्रहरूमा बढी प्रयोग गर्नु तपाईका लागि राम्रो हुनेछ। रातो रङको कपडाहरू बढी प्रयोग गर्नु राम्रो हुनेछ भने यो महिना तपाईको कार्य व्यावसायिक क्षेत्रहरूमा तपाईले कुनै पनि नयाँ कुराहरू सुरुवात गर्दै हुनुहुन्छ, कुनै निर्णय गर्दै हुनुहुन्छ, नयाँ सुरुवाती गरेर अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने पश्चिम दिशातिर फर्किएर गरेको कामहरू तपाईका लागि फलदायी बन्नेछन्। र यो महिना राम्रो बनाउनका लागि तपाईले कुन मन्त्र जप गर्ने भन्ने कुरामा चाहिँ ओम गुरवे नमः यो मन्त्रलाई 19 पल्ट जप गर्नुहोला र महिनाको सुरुवात गर्नुहोस्। र कुनै पनि महिनाभित्रमा समस्या आउँदैछन् भने यो मन्त्रको जाप गरेर अगाडि बढ्नुभएमा ती समस्याहरू क्रमशः हटेर जानेछ र महिना राम्रो बनाउनका लागि सहयोग पुग्नेछ। सिंह राशि हुने महानुभाव सबैका लागि यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्, शुभ रहोस्।